एभ्रिवान, यस लोकसेवा बुक युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामीले वनरक्षक, game scout, senior game scout लगायतका वन सेवा सम्बन्धी सम्पूर्ण तहलाई चाहिँ काम लाग्ने भिडियो ल्याएर उपस्थित भएका छौँ। यदि हजुरहरूले चाहिँ हाम्रो यस लोकसेवा बुक युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। जुन चाहिँ भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव चाहिँ हाम्रो यस भिडियोको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ।
को को नयाँ हुनुहुन्छ उहाँहरू कपी पेन लिएर चाहिँ रेडी भएर बस्नु है।
3, 2, 1, go!
अब हामी चाहिँ के पढ्दैछौँ भने वन्यजन्तुको बारेमा पढ्दैछौँ है। अब हेर्नु त, नेपालमा पाइने मुख्य वन्यजन्तुहरूको बारेमा के गर्दैछौँ हामी पढ्दैछौँ। अब सुरुमा छ हाम्रो बिरालो प्रजाति। ल, को कोले भन्नुहुन्छ मलाई नेपालमा कति प्रकारको हो, बोभिडी फ्यामिलीको चाहिँ कति प्रकारका बिरालोहरू छन्? क्वेसनमा आइरहेको छ है। कति प्रजातिको बिरालोहरू छन् रे नेपालमा, कतिको पाइन्छन्, कति प्रजातिको? सबैजनाले एन्सर भन्नु त, को कोलाई थाहा छ, को कोलाई थाहा छैन है। नेपालमा चाहिँ हाम्रो बोभिडी परिवारको चाहिँ 11 प्रजातिको बिरालो पाइन्छन् है। त्यो 11 प्रजातिहरूको बिरालोको नाम चाहिँ हाम्रो यहाँ छ, एउटा छ बाघ, चितुवा, हिउँ चितुवा, ध्वासे चितुवा, पाहल बिरालो, वन बिरालो, चरी बाघ, महला बिरालो। त्यसपछि चाहिँ हाम्रो सुनौलो बिरालो, यो सुनौलो बिरालो चाहिँ ठ्याक्कै सुन जस्तो टल्किने हुन्छ है। त्यसपछि हाम्रो छ छिरबिरे बिरालो, अर्को छ पलास बिरालो है। को कोले स्क्रिनसट गर्नु भएको छ, को कोले के के गर्नु भएको छ यो लेख्नु है। उहाँहरू कपी पेन लिएर चाहिँ रेडी भएर बस्नु है। अब हामी चाहिँ के पढ्दैछौँ भने नेपालमा है। अब हेर्नु त, त्यसमा हामीले प्रथममा हाम्रो के छ भने बाघ। बाघको बारेमा त सबैले सुन्नु भएको छ, कतिले देखि पनि सक्नु भएको छ होला है। हेर्नु त, बाघ चाहिँ कस्तो प्रकारको बिरालो भन्दाखेरि बिरालोभरिमा सबैभन्दा ठुलो प्रजातिको है। त्यसपछि यो कस्तो स्वभावको हुन्छ? लजालु स्वभावको हुन्छ है। यो कोशी प्रदेशमा चाहिँ भइसकेको छ। अब हेर्नु त, लजालु प्रजातिको के रहेछ? बिरालो रहेछ। अब हेर्नु त, त्यही भएर तपाईँहरू रक्षक बन्दै हुनुहुन्छ, वन जङ्गल जानुहुन्छ, त्यहाँ गइसकेपछि तपाईँले बाघ देख्नुभयो भने मौका मिल्यो अलि टाढै बाघ छ भने रुख चढ्ने, होइन यहीँ अगाडि नै भेट भयो भने के गर्ने, उसको आँखामा आँखा हेर्ने। यहाँ छ नि आँखा हेर्नु त, आँखामा आँखा हेरेर ढाड नफर्काई उसलाई हेरेर बस्ने, हलचलै नगरी बिस्तारै ब्याक जाने, तर पछाडि ढाड फर्काएर चाहिँ नभाग्ने। किन आँखामा आँखा हेर्ने भनेको भने कस्तो स्वभावको रहेछ हेर्नु त, लजालु स्वभावको रहेछ नि त। आँखामा आँखा हेऱ्यो भने त लजाउँछ नि त, मान्छे त लजाउँछ है, यो त झन् लजालु स्वभावकै बिरालो रहेछ हेर्नु त। त्यही भएर बाघ अगाडि जङ्गलमा देख्नुभयो भने भाग्ने कि नभाग्ने? नभाग्ने, मौका मिले रुख चढ्ने, नत्र भने उसको आँखामा आँखा हेर्ने। बाघलाई थाहा नै हुँदैन है मेरो खानेकुरा आयो कि के हो के हो भन्ने हुन्छ है मान्छे आइसकेपछि। यदि मान्छे खान पल्केको हो भने मात्रै उसले खान्छ है। बुझ्नुभयो नि सबैजनाले? अब हेर्नु त, हाम्रो चाहिँ नेपालमा पहिला कति प्रकारको बाघ थियो भने 8 प्रकारको चाहिँ बाघ थियो है। तर के भयो, 3टा लोप भइसक्यो। अहिले हालमा कति छ? 5वटा। क्वेसन यसबाट पनि आएको छ, कति प्रजातिको बिरालो पाइएको थियो भन्यो भने 8 लगाउने, अहिले कति प्रजातिको छ भन्यो भने कति लगाउने? 5 प्रजातिको लगाउने है। अब हेर्नु त, हाम्रो विश्वभरिमा 13वटा राष्ट्रमा चाहिँ कहाँ पाइन्छ? बाघ पाइन्छ है। अब हेर्नु, यति तपाईँसँग टोटल बाघ विश्वभरिको बाघलाई एक ठाउँ राख्दाखेरि सपोज 500वटा बाघ भेट्यो भने त्यसमा 250वटा के हुँदो रहेछ? पाटे बाघ हुँदो रहेछ, र बाँकी 250वटा मात्रै अरू प्रजातिको बाघ हुँदो रहेछ है। भनेको विश्वमा भएको बाघको आधा पर्सेन्ट के हुँदो रहेछ? पाटे बाघ रहेछ है। नेपालमा पाइने बाघ कुन हो? पाटे बाघ नै हो है। क्लियर हुनुहुन्छ? यो यसरी फ्लोमा पढ्नु है, विश्व हुँदै नेपालमा, बुझ्नुभयो नि? अब हेर्नु त, नेपालमा पाइने बाघ कुन रहेछ? पाटे बाघ। कतिवटा प्रजाति रहेछ? 5वटा विश्वमा छ, 3वटा लोप भइसक्यो। 5वटा मध्ये पनि सबभन्दा धेरै आधा जति के रहेछ? पाटे बाघ रहेछ। कुन कुन निकुञ्जमा पाइन्छ हेर्नु त, एउटा छ चितवन राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज, बाँके, बर्दिया, शुक्लाफाटा। यसको डाटा तल छ है। सबै राष्ट्रिय निकुञ्जमा कतिवटा बाघ छ भनेर चाहिँ के छ, तल छ है डाटा। अब हेर्नु त, 2012 के भएको थियो भन्दाखेरि 125वटा बाघ थियो गणना गर्दाखेरि है। त्यसपछि हामीले चाहिँ के भएको छ भने 2012मा चाहिँ गणना गर्दाखेरि कतिवटा बाघ भेटेको रहेछ? 125वटा। त्यसपछि त्यहाँ नेपालले के कमिटमेन्ट गर्यो भने अब आउने 10 वर्षमा हामीले बाघलाई डबल बनाउँछ। कति वर्षमा? अब आउने 10 वर्ष भन्नुको मतलब 2012मा भएको थियो भने अब 2022मा कति लक्ष्य राख्यो नेपालले? यसको डबल भन्नुको मतलब कति भन्नु त 250वटा। हेर्नु है, ठ्याक्कै 10 वर्षपछि हामीले बाघलाई डबल बनाउँछौँ भनेर लक्ष्य राखेको थियो। तर के भयो हेर्नु त, तर के भयो भन्दाखेरि 2022को गणनामा कति बाघ आयो? 355। लक्ष्य पुरा भयो कि भएन? अझै धेरै आयो है, लक्ष्य बिट गरेर पनि अझै धेरै आयो है। कति लक्ष्य राखेको थियो भनेर क्वेसन आउँछ, कति थियो, कति लक्ष्य राखेको थियो र अहिले कति छ, त्यो चाहिँ क्वेसन आउँछ है। यसरी पढ्नु है, यसरी नै राखिदिएको छु मैले नोटमा है। अब तपाईँहरूले चाहिँ जुन पनि वन्यजन्तु चाहिँ तिनवटा अनुसूची चाहिँ तिनवटामा कसरी विभाजन भएको छ भनेर पढ्नुपर्छ। अब हेर्नु त, सबभन्दा पहिला आइयुसिएन, त्यसपछि छ साइटिस, त्यसपछि छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन है। अब हेर्नु त, आइयुसिएनको मेन अफिस कता छ अरे? स्विजरल्यान्ड। साइटिसको कता छ? यो पनि स्विजरल्यान्ड है। मैले अस्ति यो कोशी प्रदेशमा त भनिसकेको थिएँ, तपाईँहरू यहाँ हुनुहुन्छ, कोही बिरामी हुनुहुन्छ भने छुट्टै केयर दिन पर्यो, कोही नर्मल हुनुहुन्छ भने छुट्टै केयर दिन पर्यो है। त्यसको लागि त हामीले को बिरामी को नर्मल छुट्याउनु पर्यो नि। त्यस्तै आइयुसिएनले के गरेको छ भने कुन लोप भइसक्यो, कुन अब लोप हुने अवस्थामा छ, कुनलाई चाहिँ केयर गरेन भने त्यो लोप हुन्छ, त्यसरी ऱ्याङ्क छुट्टाएको छ है। एक्सटेन्ट भन्ने छ, त्यो भनेको लोप भइसक्यो। अर्को छ क्रिटिकल्ली इन्डेन्जर्ड भन्ने छ, त्यो भनेको चाहिँ अब लोप हुन लाग्यो। अर्को छ इन्डेन्जर्ड भनेको चाहिँ अब केयर गरेन भने के हुन्छ, यो लोप हुन्छ भने है। अति सङ्कटापन्न, सङ्कटापन्न र लोप नेपालीमा त्यो भन्छ है। अब हेर्नु त, बाघ कुनमा पर्दो रहेछ भन्दाखेरि तेस्रो नम्बरमा भनेको सङ्कटापन्नमा पर्दो रहेछ। यदि बाघलाई हामीले केयर गरेनौँ भने बाघ के हुन्छ, अब लोप हुन लाग्यो है भन्ने ठाउँमा पुग्छ। त्यसपछि पनि केयर गरेनौँ भने लोप हुँदो रहेछ। यसरी ऱ्याङ्क छुट्टाएको छ है आइयुसिएनले। त्यो ऱ्याङ्कमा चाहिँ कुन ठाउँमा पर्छ भनेर भनेको साइटिसको पनि आफ्नो अनुसूची छ। साइटिस अनुसार चाहिँ अनुसूची कुनमा रहेछ? एकमा। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार केमा रहेछ? एकमा है। अर्को छ हाम्रो स्नो लियोपार्ड। स्नो लियोपार्ड भनेको के हो भन्दाखेरि हाम्रो हिमालमा पाइने हिउँकी रानी पनि भनिन्छ है। क्वेसन आउन सक्छ, हिउँकी रानी भनेर कसलाई भनिन्छ? अप्सन ए बाघ, अप्सन 2 हिउँ चितुवा, अप्सन 3 चितुवा, अप्सन डी पुरै, अप्सन डीमा चाहिँ पुरै। भन्यो भने के भन्ने? हिउँ चितुवा, हिउँकी रानी है। यसले हेर्नु त कति राम्रो देखेको छ नि, यो चितुवा हिउँमा बसेर कति राम्रो देखेको छ नि है। त्यही भएर यसलाई के भनिन्छ? हिउँको चितुवा। अर्को छ वातावरणीय राजदूत। यसले हिउँ हिमालयन भेगको चाहिँ वातावरणको लागि सुन्दरता जगाएको छ है। त्यसलाई संरक्षण गर्नुपर्छ है। हिउँ पग्लिँदै गयो, जलवायु परिवर्तनको कारण हिउँ पग्लिँदै गएको छ। हाम्रो तपाईँहरूलाई थाहा छ नि, मैले पटक पटक भनिरहेको छु है क्लास लिँदा, तलको मरुभूमि हुँदै गएको छ, माथिको हिउँ पग्लिँदै गएको छ। माथिको हिउँ पग्लिँदै गयो मतलब हिमाली भेगमा भएको हिउँ पग्लिँदै गयो। हिमालमै हिउँ भएन भने कहाँ बस्ने यो? यस्तो राम्रो देख्न पाइन्छ त? पाइँदैन नि। यसले के भनेको छ भने हेर्नु है, हिमाली भेगको वातावरण बचाउनु, तपाईँले बचाउनु भयो भने मात्रै म बाँच्छु त्यो भनेर यसले वातावरण, हिमालको वातावरणलाई संरक्षण गर्नुपर्छ भन्ने देखाएको छ। त्यही भएर यसलाई के भनिन्छ? इन्भाइरोमेन्टल एम्बेसेडर भनिन्छ है। यसले एकदमै खाने भनेको नाउर हो। त्यही भएर नाउर धेरै भएको हिमालको ठाउँमा छ भने यहाँ चाहिँ हिउँ चितुवा हुन्छ भन्ने चाहिँ अनुमान लगाइन्छ है। त्यसपछि यो साइटिसको आइयुसिएन अनुसार इन्डेन्जर्ड, साइटिसको 1, राष्ट्रिय निकुञ्जको पनि 1 है। अर्को छ हाम्रो कमन लियोपार्ड। यो चाहिँ कस्तो ठाउँमा पाइने भने हिमालमा होइन, तराईदेखि पहाडको ठाउँसम्म पाइन्छ है। यो पनि आइयुसिएनको अनुसार भर्नले भर्न छ है। यो चाहिँ कुनमा छ भने इन्डेन्जर्ड छ। यो इन्डेन्जर्ड भन्दा एक स्टेप तल, अघि मैले ऱ्याङ्क 1 2 3 4 गराएको थिएँ नि है, यो चाहिँ कहाँ पर्दो रहेछ? इन्डेन्जर्ड भन्दा थोरै तल चाहिँ यो कमन लियोपार्ड पर्दो रहेछ है। अब हेर्नु त, आइयुसिएनको अनुसार यो अति संवेदनशील, तपाईँले संरक्षण गर्नु भएन भने म इन्डेन्जरमा पर्छु है भनेर चाहिँ यसले जनाएको छ है। साइटिसको अनुसार 1 र राष्ट्रिय निकुञ्जले चाहिँ यसलाई कुनै पनि सूचीमा चाहिँ राखेको छैन है। बुझ्नु भएको छ नि, किनकि अझै यो चाहिँ सङ्कटमा पुगेको छैन है भनेर नराखेको है। अब हाम्रो छ भालु। यो त एकदमै क्वेसन आइराख्ने क्वेसन हो होइन, एनिमल हो। अब हेर्नु त, संसारमा कति प्रजातिको भालु छन्? 8। नेपालमा कति प्रजातिको छन्? 3 है। हामीले एकदमै पढिसकेको छौँ, तर को को नयाँ हुनुहुन्छ यो डाटा टिपिराख्नु, आइराख्ने क्वेसन है। कति प्रजातिको भालु छन् नेपालमा?
3 प्रजातिको छन् है। सुरुमा छ हाम्रो एउटा कालो भालु, अर्को छ हाम्रो खैरे भालु अथवा रातो भालु, अर्को छ हाम्रो काठे भालु है। अब हेर्नु त, कालो भालु भनेको कस्तो भने धेरै जसो हिमाली क्षेत्रमा पाइन्छ है कालो भालु। अब हाम्रो खैरो भालु हेर्नु त कता पाइन्छ भने उच्च हिमाली भेगमा पाइन्छ। यो चाहिँ धेरै जसो हो, तर अलि पहाडी भेगमा पनि यो देख्न चाहिँ सकिन्छ होइन, तर हाम्रो यो के छ भने यो चाहिँ उच्चमा मात्रै पाइन्छ है। अब हेर्नु त, हाम्रो यो छ हाम्रो काठे भालु, कालो रातो काठे तिनवटा है। अब हेर्नु त, काठे भालु र कालो भालु दुईटै कालो छ, कसरी छुट्याउने होला त भन्दाखेरि काठे भालुको घाँटीमा चाहिँ भी सेपको आकार हुन्छ। हेर्नु त, देख्नु भएको छ नि, भी सेपको आकार हुन्छ है, बुझ्नु भएको छ। यसरी क्वेसन आउन सक्छ, कुन भालुमा चाहिँ भी आकारको चिन्ह हुन्छ छातीमा भन्यो भने के लगाउने? काठे भालुमा लगाउने। नेपालमा 3 प्रजाति, कालो रातो र काठे। भी आकारको चिन्ह हुने छातीमा कुन रहेछ? काठे भालु है। अर्को छ हाम्रो रेड पान्डा। हामीले ठुलो ठुलो बाघ हात्ती यिनीहरूको चाहिँ संरक्षण गर्नुपर्छ भनेर पढिरहेको हुन्छौँ, ध्यान पनि दिन्छौँ, तर जुन हाम्रो सानो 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 वन्यजन्तु हुन्छ तिनीहरूमा हामीले ध्यानै दिँदैनौँ। यिनीहरूलाई छोप्न पनि सजिलो छ, बाघको लागि त शिकार गर्न जानुभयो भने उसले पनि खान्छ भन्ने हुन्छ नि त। यिनीहरूको त हेर्नु त, जुन हजुरको सालक छ, सिकारी देख्ने बित्तिकै गोलो भएर बस्छ, उसलाई त झन् छोपेर लान सजिलो भयो नि त है। यस्तो म्यामलहरूलाई पनि हामीले ध्यान दिनुपर्छ, यस्तो वन्यजन्तुलाई पनि हामीले लोप हुन लाग्यो है भनेर संरक्षण गर्नुपर्छ है। यो पान्डा भनेको चाहिँ हाम्रो कहाँ पाइन्छ भन्दा 1800 मिटरदेखि 3800 मिटरसम्म पाइन्छ है। नोटमा डिटेल कुरा राखेको छ है, यहाँ चाहिँ हामीले सर्टकटमा पढ्छौँ। आइयुसिएन अनुसार चाहिँ इन्डेन्जर, साइटिसको अनुसार अनुसूची 1 र राष्ट्रिय निकुञ्जको अनुसार अनुसूची 1 पछि अब आयो मङ्की। तपाईँहरूलाई बाँदर भनेर पनि क्वेसन आएको छ। बाँदरभित्र के के पर्छन् भन्दाखेरि एउटा छ लङ्गुर, अर्को छ बाँदर है। लङ्गुर कति प्रजातिको भन्दा 3, बाँदर कति प्रजाति भन्दा 2। यो फोटोमा देखाएको लङ्गुर हो, यो फोटोमा देखाएको बाँदर हो है। तीनवटा लङ्गुर के के रहेछ? नेपाल लङ्गुर, तराई लङ्गुर र पश्चिमा लङ्गुर अथवा पश्चिम लङ्गुर। बाँदर 2 प्रजाति के के रहेछ? पहरे र रातो बाँदर है। अब हेर्नु त डल्फिन। डल्फिन भनेको कस्तो हो भने डल्फिन पढेर चाहिँ हामीले आजको क्लास चाहिँ सक्छौँ है। अब हेर्नु त, डल्फिन भनेको के हो भने पानीमा पाइने एक मात्र स्तनधारी जलचर हो है। बुझ्नु भएको छ नि? नेपालमा पनि डल्फिन लिमिटेड खोलाहरूमा नदीहरूमा पाइन्छ। डल्फिन फोहोरो पानीमा बस्छ होला कि सफा? भन्नु त, डल्फिन फोहोरो पानीमा बस्छ होला कि सफा? डल्फिन फोहोरो कि सफा? 1 2 3 4 हुनुहुन्छ उहाँले सफा सफा भन्नुभएको छ, गीताजी सफा। डल्फिन चाहिँ सफा पानीमा मात्रै बस्छ। यदि पानी प्रदूषण हुने गयो भने डल्फिन त्यहाँ बाँच्न सक्दैन है। अब हेर्नु त, डल्फिन कस्तोमा पानीमा पाइँदो रहेछ? सफा। र डल्फिन त कस्तो राम्रो देखिन्छ हेर्नु न पानीमा भयो भने है। अब नेपालमा पाइने एकमात्र के हो यो? स्तनधारी जलचर हो। र यो कुन कुन देशमा रैथाने छन् भन्दा नेपाल, भारत, बङ्गलादेश र पाकिस्तानमा है। नेपालको कुन कुन नदीमा पाइन्छ आइराख्ने क्वेसन चाहिँ। अझै एउटा मोहना भन्ने पनि छ है, यहाँ छुटेको रहेछ। हेर्नु त, कोशी, कर्णाली, नारायणी र मोहनामा पाइन्छ है। अब हेर्नु त, अब मैले भनिसकेँ यो लिमिटेड नदीमा छ, त्यो पनि धेरै छैन, यो लोप हुँदै जान लागेको छ। के के कारण छन् भन्दाखेरि एउटा छ माछा मार्ने जाली अड्केर। हेर्नु त, माछा मार्न भन्दा जानुहुन्छ उहाँहरूले इन्टेन्सन माछा मार्ने हुन्छ, तर पनि के गर्नुहुन्छ भन्दाखेरि त्यसमा के पर्छ? डल्फिन परेर मर्छ। कि कसैको उद्देश्य डल्फिनै मार्ने पनि हुन पायो है। अर्को छ हाम्रो पानी दूषित, मैले भनिसकेँ फोहोरो पानीमा डल्फिन बाँच्न सक्दैन। अर्को छ हाम्रो बाँध बारेर भेट नहुने भन्न खोजेको चाहिँ हामीले के गर्छौँ, बाढी पहिरो जान लाग्यो भने पानीको लेभल बढ्यो भने ड्याम लगाइदिन्छौँ यसरी, यताको पानी यता फ्लो नहोस् भनेर। त्यसले गर्दा के हुन्छ भन्दाखेरि यता भएको डल्फिन यतै हुन्छ, यता भएको डल्फिन यतै हुन्छ। यो केटा यो केटी हो भने दुइटाको भेटै हुँदैन, त्यसको कारण चाहिँ सानो डल्फिनहरू जन्मिनै सक्दैनन् है। त्यसको कारण पनि लोप भएको छ। लिमिटेड डल्फिन छन्, त्यसमा पनि दुइटाको भेटै भएन भने अरू बच्चाहरू चाहिँ जन्मिँदैनन्। यो चाहिँ मुख्य कारणहरू है, यो पनि हजुरले ध्यान दिएर पढ्नुपर्छ। आइयुसिएनको अनुसार चाहिँ यो कता छ, यो चाहिँ क्रिटिकल्ली इन्डेन्जर्ड हो है, अति सङ्कटापन्न हो, एकदमै सङ्कट। अब डल्फिनको संरक्षण गरेनौँ भने यो सिधै लोप हुन्छ, त्योभन्दा माथि भनेको लोप हो है। क्रिटिकल्ली इन्डेन्जरमा छ, अति सङ्कटापन्न छ, सङ्कटापन्नभन्दा माथि अति, अतिभन्दा पनि माथि लोप। अब यसको संरक्षण नगरे के हुन्छ? लोप हुन्छ।
है। राष्ट्रिय निकुञ्ज संरक्षण ऐन अनुसार चाहिँ अनुसूची 1 मा छ र साइटिस अनुसार 1 मा छ है। सबैजनाले बुझ्नुभयो नि है। ल आज धेरै कन्टेन्ट त थिएन, यति नै हो है। ल आजलाई यति, हामी भोलिदेखि कन्टिन्यू गर्छौँ है। यहाँ तपाईँहरूलाई एभाइलेबल हुनुहुन्छ भने यहाँ हाम्रो कोशी प्रदेशको फिजिकल क्लास भइरहेको छ, तपाईँहरू यहाँ आएर जोडिन पनि सक्नुहुन्छ है।
Here we go, go. Play.